जुन दिन हामीले हामीभित्रको त्यो ऊर्जा तत्त्वलाई बुझ्दैनौँ त्यो दिनसम्म हामी यसै गरी अन्धधन्ध अल्मलिएर रहनुपर्छ। उज्यालो दिनमा बसेर पनि अन्धकारमय जीवन जिरहनु पर्ने अवस्था आउँछ। जुन दिन हामीले हामीभित्रको ज्ञानलाई विस्फोट गर्छौँ, हामीभित्रको ऊर्जा तत्त्व, शक्ति तत्त्वलाई हामीले बाहिर प्रस्फुटन गर्छौँ, त्यो दिन हामी अन्धकारमा बसेर पनि उज्यालो प्रकाश बनेर अरूको कल्याण र सेवामा लाग्छौँ। स्वस्थ, शान्त, खुसी भई जीवन जिउने हामी सबैको रहर, एक घर एक रेकी हिलर बनी गरौँ सबैको उपकार भन्ने मूल नारालाई मध्यनजर गर्दै हामी अगाडि बढिरहौँ। हरेक मानिसहरू एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता मानसिक समस्यामा गाजिँदै गइरहेको अवस्था छ यो समाजमा। यो अवस्थाबाट बाहिर आउनको लागि के गर्ने, कसो गर्ने भनेर छटपटिरहेको अवस्था छ। यो अवस्थाबाट पार पाउने हर कोहीको इच्छा छ। कतिलाई राति निद्रा लाग्दैन, छटपट लागिरहेको हुन्छ, निद्रा नलागेर एकदमै समस्यामा गाँजिरहनु भएको हुन्छ। अफिसमा गयो अफिसको कामको तनाव छ, घरमा आयो परिवारको तनाव छ, साथीभाइलाई भेट्यो भने साथीभाइको तनाव छ, अनि समाजमा मान्छेलाई भेट्यो भने समाजको पनि तनाव छ। सबैको तनाव लिएर जिन्दगी कहिलेसम्म जिउने? दुखी र पीडित भएर, कमजोर भएर कहिलेसम्म बाँच्ने? एकदमै ग्रस्त अवस्थामा जिरहेका छन् मानिसहरू। किन भन्दा सोकिङ लाइफ एकदमै बढी छ नि, कर्म छैन मान्छेमा, एकदमै लाइफस्टाइल शानदारको छ, बेड हेर्ने भने 1-1.5 लाखको बेड छ, निद्रा छैन। हो, घर हेर्ने भने 2-4 करोडको घर छ, तर त्यही घरमा शान्ति छैन, आनन्द छैन, हो कि होइन? परिवार त छ हाम्रो, तर परि उडेर गइसक्यो, वार मात्रै बाँकी छ। हरेक परिवारमा वार भइरहेको छ, द्वन्द्व भइरहेको छ, झगडा भइरहेको छ, डिस्कस भइरहेको छ। एउटाले भनेको कुरा अर्कोले पचाउनै सक्दैन, अर्कोले भनेको कुरालाई स्वीकार गर्नै सक्दैन, सबै म हुँ र म जान्ने छु भनिरहेका छन्, होइन? यस्तो अवस्थामा को सही को गलत कसले चिन्ने त? चिन्नै नसक्ने अवस्थामा हामी बाँचिरहेका छौँ, गुज्रिरहेका छौँ। यो अवस्थाबाट बाहिर आउनको लागि, यो अवस्थाबाट मुक्ति पाउनको लागि वैकल्पिक उपचार पद्धति अन्तर्गत रेकी पर्दछ। यो रेकी दीक्षा लिनको लागि एक दिनको शिक्षा, एक दिनको दीक्षा, यो 2 दिनको समयलाई तपाईँले सदुपयोग गर्नुभयो भने, यो 2 दिनको समय तपाईँले हामीलाई दिनुभयो भने रेकी दीक्षा पश्चात 21 दिनको घरैमा गएर आफ्नै अभ्यासले तपाईँ रेकी हिलर बन्न पाउनुहुन्छ। रेकी हिलर भइसके पश्चात तपाईँले आफ्ना हरेक किसिमका शारीरिक समस्यालाई पनि, मानसिक समस्यालाई पनि, पारिवारिक, सामाजिक, आर्थिक, नैतिक र भौतिक विभिन्न किसिमका समस्याहरूसँग जुधेर अगाडि बढ्न सक्ने हिम्मत तपाईँसँग हुन्छ। हामी त हरेक समस्याहरूलाई सल्टाउन खोजिरहेका छौँ, त्यो समस्याको समाधान गर्न खोजिरहेका छौँ, तर समस्याको समाधान हुँदै हुँदैन। एउटा समस्या सल्टाइयो, अर्को समस्या सिर्जना भइसकेको हुन्छ। जुन चिज निदान हुन्छ त्यहाँबाट उत्पत्ति पनि त हुन्छ, जुन चिजको मृत्यु हुन्छ त्यहाँबाट जन्म हुन्छ, जुन चिज जन्मिन्छ त्यहाँ मृत्यु हुन्छ, निश्चित छ। त्यो मृत्यु हुने र जन्म हुने क्रम जारी हुन्छ। अब तपाईँ समस्यालाई कहिले सल्टाउन सक्ने त भन्दा कहिले पनि नसक्ने, किनकि एउटा समस्या समाप्त गरियो, त्यसलाई मारियो, अर्को समस्या जन्मिसकेको हुन्छ। किन? हाम्रो जीवनमा त प्रश्नै प्रश्न छ नि, कौतूहलता नै कौतूहलता छ नि, जिज्ञासा नै जिज्ञासाले भरिएको छ नि, होइन? समस्यै समस्या छ। किन भने त्यो समस्यासँग जुझ्ने साहस कसैले पनि गरेनन्। समस्याबाट कि भागे कि समस्यालाई समाधान गर्न खोजे। जो व्यक्ति समस्यादेखि भागे तिनीहरू जहिले पनि कमजोर र रोगी छन्। जो व्यक्ति समस्यालाई समाधान गर्न खोजे, समस्यालाई चाहिँ सल्टाउन खोजे, उनीहरू त्यो समस्यामा झेलिएका झेलै छन्, त्यहाँबाट बाहिर आउनै सक्दैन। तर जो व्यक्तिले समस्यासँग जुझ्नुपर्छ भन्ने साहस गर्छन्, जो व्यक्ति समस्यामा जुझ्नको लागि अगाडि सर्छन्, जो व्यक्ति समस्यालाई जुधेर म जितेर देखाइदिन्छु भनेर च्यालेन्ज गर्छन्, हो त्यस्ता व्यक्तिहरू जहिले पनि माथि टप लेभलमा हुन्छन्। हाम्रो मानसिक स्थितिलाई पनि मजबुत बनाउनको लागि, पारिवारिक स्थितिलाई मजबुत बनाउन सक्नुभन्दा पहिले म आफैले ज्ञान हासिल गर्नुपर्दछ। मैले ज्ञान हासिल गरेर त्यो ऊर्जा शक्तिलाई बुझेँ भने मैले अरूलाई सहज रूपमा बुझ्न सक्छु भन्ने जुन एउटा विचार भाव तपाईँमा आयो र तपाईँ रेकी लिन आउनुभयो, तपाईँलाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र मैले अघि नै भनिहालेँ, हामी समस्यासँग भाग्ने, समस्यासँग चाहिँ सल्टाउन खोज्ने होइन, समस्यासँग जुधेर अगाडि बढ्नुपर्छ। त्यो जुझ्ने साहस रेकी दीक्षाबाट प्राप्त हुन्छ। जेसुकै समस्या आओस् त्यो समस्यासँग सजिलै जुधेर, सजिलै त्यसलाई चाहिँ फेस गर्दै, त्यो समस्यासँग जुझ्दै, त्यहाँबाट पाठ सिक्दै आफ्नो जीवनमा एउटा अनुभव, मिठो अनुभव बटुल्ने मौका पाइन्छ। त्यही मौका प्राप्त गर्ने प्रक्रिया नै रेकी दीक्षा बन्न सक्छ। रेकी दीक्षाले काम कसरी गर्छ, धेरैजनाको प्रश्न छ यो।
साँच्चै रेकीले शारीरिक, पारिवारिक स्थिति, मानसिक स्थिति लगायत समग्र सबैलाई काम गर्छ त? त्यसो भने रेकी त सबैले लिनुपर्ने हो नि। हो, लिनु त पर्ने हो, लिनको लागि भाग्य चाहिन्छ। रेकी जुन लाखौँले सुन्नुहुन्छ, लाखौँ मध्येमा हजारौँले इच्छा राख्नुहुन्छ अनि सयौँले मात्रै रेकी दीक्षा लिन पाउनुहुन्छ। रेकी भनेको जापानिज शब्द, रेको अर्थ ब्रह्माण्डव्यापी, कीको अर्थ शक्ति। यो विश्व ब्रह्माण्डव्यापी शक्ति नै रेकी हो। युनिभर्सल एनर्जीलाई नै रेकी भन्ने शब्द दियो। यो रेकी शब्द जापानिज भएको कारणले गर्दा यो जापानिज उपचार पद्धति भएर नेपाल भित्रिएको। रेकीको वास्तविक स्रोत भने नेपाल नै पर्छ, नेपाल भूमि नै पर्छ, किनकि भगवान गौतम बुद्धलाई जान्छ यसको श्रेय। भगवान बुद्ध त नेपाल जन्मिनु भएको हो। रेकीको वास्तविक मूल थलो भनेकै हाम्रो देश नेपाल, यो देवभूमि तपभूमि नै पर्दछ। यो ठाउँबाट सृजना भएको यो रेकीलाई, लोप भइसकेको रेकी उपचार पद्धतिलाई फेरि जापानका एकजना डाक्टर मिकाओसुले पुनर्जागृत गरेर संसारभरि डाक्टर मिकाओसुले फैलाउनु भयो भने नेपालमा भित्र्याउने श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यू हुनुहुन्छ, उहाँले नेपाल भित्र्याउनु भयो। यो रेकी दीक्षा लिइसके पश्चात हाम्रा हरेक समस्याहरू सजिलैसँग आफसे आफ बन्न थाल्छन्, फेरि बनाउनु पर्दैन, तपाईँले मात्रै कर्म गरे पुग्छ। रेकीले काम कसरी गर्छ त भन्दा सरल र सहज तरिकाले बुझ्नको लागि जसरी खाना पस्केर तपाईँको अगाडि राखिदियो, तपाईँले मुछेर खानु भएन भने अगाउनुहुन्छ? खाने काम त तपाईँको हो नि। खाना पकाएर आमाले दिनुभयो, आमाले दिएको खाना म अगाइहाल्छु भनेर हेरेर मात्रै त अगाइँदैन नि। त्यसलाई मुछ्नु पर्यो, खानु पर्यो, उठाएर मुखमा हाल्नु पर्यो, हालेर मात्रै हुँदैन, डाइरेक्ट त्यत्तिकै नचबाई खाइयो भने त डाइजेस्ट हुन पनि त टाइम लाग्छ, समस्या आइदिन सक्छ। चपाएर खान पर्यो होइन? अनि खाइसकेपछि नअगाउने चाहन्छ। जब हामी खाना खान्छौँ, खाना खाएर म अगाउँदिनँ, खाना पनि खान्छु, म भोकै पनि रहन्छु, यो सम्भव छ? छैन। खाना पनि खानु, भोकै पनि रहनु, यो सम्भव नै छैन। त्यसै गरी रेकी दीक्षा लिइसकेपछि रेकी दीक्षा लिएको दोस्रो दिनबाट लगातार अभ्यास गर्ने हो भने रेकीबाट असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ, सबै उपचार सम्भव छ। मानसिक, शारीरिक लगायत आर्थिक, नैतिक, भौतिक लगायतका विभिन्न किसिमका समस्याहरू समाधान गर्नलाई रेकी ऊर्जाको सहयोग लिन सकिन्छ हामीले। त्यसैले गर्दा रेकीबाट नहोला कि भनेर कन्फ्युजन हुनु पर्दैन। तर त्यही हो, रेकी भनेको दीक्षा दिएर, गुरुहरूले दीक्षा दिएर शक्ति त जागृत गराइदिनु भयो, अभ्यास गरेर त्यसलाई टिकाएर अप्लाई गर्ने कि नगर्ने त तपाईँको हातमा रहन्छ नि। त्यो टाइम भने तपाईँमा बाँकी रहन्छ। जसरी खाना पस्केर राखिदिएपछि मुछेर खाइयो, त्यसै गरी दीक्षा लिएर शक्ति जागृत भइसकेपछि पनि पुनः अप्लाई गर्ने काम, त्यसलाई साधना गरेर शक्तिलाई टिकाउने काम चाहिँ तपाईँहरूकै रहने भएको कारणले तपाईँले साधना गर्नुहोस्, शक्तिलाई टिकाउनुहोस्, अभ्यास गर्नुहोस्, समाधान सबै सल्टिँदै जान्छन्, आफै बन्दै जान्छन्। तपाईँ सकारात्मक बन्नुभयो भने नकारात्मक ठाउँमा पनि सकारात्मक ऊर्जा फैलिन्छ। जसरी अन्धकार जुन कोठामा एउटा दियो बल्यो भने अन्धकार आफै भाग्छ कि भाग्दैन? भाग्छ नि। जसरी एउटा अन्धकार कोठामा दियो बल्दा अन्धकार आफै भाग्छ भने हाम्रो जीवनको अन्धकार पनि आफै भाग्छ। तपाईँ रेकी शक्ति लिनुहोस्, रेकी शक्तिलाई आफ्नो शरीरमा ग्रहण गर्नुहोस् अनि त्यो ग्रहण गरेको शक्तिलाई टिकाउनको लागि ध्यान साधनाका अभ्यास गर्नुहोस्। हामी सिकाउँछौँ यो सिकाइसकेपछि यो अभ्यासलाई निरन्तर जारी राखेर तपाईँको शक्तिलाई जगाउनुहोस्। त्यो जागिसकेपछि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आफै उज्यालो हुन्छ। दुनियाँले बुझेनन् भन्नै पर्दैन, मेरो परिवारले बुझेन, घरले बुझेन, आमाले बुझेनन्, भाइले बुझेन, बहिनीले बुझेन, छिमेकीले बुझेनन्, सबैले म हुँ भन्ने अहङ्कार देखाइरहेका छन् भन्छौँ नि हामी। यो किन भइरहेको छ? तपाईँ पनि त म हुँ भनिराख्नु भएको छ। तपाईँ सूर्य बन्नुहोस्। तपाईँ सूर्य बन्नुभयो भने सूर्यको प्रकाश सबैले पाउन सक्छ। बादलले छेके तापनि त्यो सूर्यको प्रकाश बादलले पाइरहेको हुन्छ। के तपाईँ स्वयं प्रकाश भइसकेपछि त्यहाँ अँध्यारो छ भन्नै पर्दैन, तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ आफै उज्यालो छरिन्छ नि, होइन? यही उज्यालो छर्ने अभियान हो रेकी, यही प्रकाश बनाउने अभियान हो रेकी। रेकीलाई धेरै तरिकाबाट व्याख्या विश्लेषण गर्न सकिन्छ, धेरैको व्याख्या धेरै तरिकाबाट छ, तर यो धेरै तरिकालाई भन्दा सहज र सरल तरिकाले बुझ्ने एउटा सूत्र छ। रेकी भनेको तपाईँ स्वयं प्रकाश बन्नु नै हो। तपाईँ स्वयं प्रकाश बनिसकेपछि अन्धकार कहीँ छँदै छैन भनेर बुझ्नुहुन्छ, किनकि टाढाबाट देखेको अन्धकारमा त्यो अन्धकार भएको ठाउँमा तपाईँ पुग्न साथ तपाईँको प्रकाशले अन्धकार हराइदिन्छ, त्यहाँ उज्यालो ज्योति छरिन्छ, सबैले देख्न पाउँछन्, हैन? यही प्रक्रिया रहेको हुनाले गर्दा यहाँले यो कुरालाई विशेष चिन्तन मनन गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो रहन्छ र अत्यन्तै लाभ तपाईले त लिनुहुन्छ लिनुहुन्छ, तर तपाईसँगै धेरैले तपाईसँग लाभ लिन